Hello friend, good morning everyone. अनि आज चाहिँ सेकेन्ड डेको भ्लगमा यहाँहरूको अगाडि म छु। अनि अहिले बिहानको 4 बजेको छ। अनि म ओछ्यानबाट अहिले उठेको छु। अनि मेरो साथीहरूलाई मैले उठाइराखेको छु। जति पनि हाम्रो टिमहरू हुनुहुन्छ, मुख धुँदैछ, कोही तयारी हुँदैछ। अनि बिहानको 4 बजेको छ। अब हामी निकै नै टाढो जानुपर्ने छ। अनि आज चाहिँ हाम्रो सेकेन्ड डेको सुटहरू रहेको छ। अनि हामी लगभग आज चाहिँ हामीले प्रायः सुट सक्ने हामीले प्लान गरेका छौँ। अनि केही क्षणमा हामी यहाँबाट हिँड्नेछौँ। हेर्दै गर्नुहोला सेकेन्ड डेको यो भ्लगलाई। अहिले लागि हामी अब यात्रालाई सुरु गर्दैछौँ। अनि अहिले उज्यालो पनि राम्रो भइसकेको छैन। अनि यो सबै कम्पनीको उज्यालो मात्र हो, यो उज्यालो भइसकेको छैन। मेरो गाडी भने त्यहाँ पर राखेको छु। अनि यो अब चाहिँ लगभग हाम्रो सबै टिम आइसकेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो यात्रा अब सुरु हुन्छ। र अहिले चाहिँ अँध्यारो अँध्यारो नै छ। हामी यहाँनिर अब चाहिँ नाम्चीतर्फ लाग्दैछौँ। अनि यात्रा सुरु भयो यहाँबाट। र यहाँ हामी अहिले मेरो गाडीमा चाहिँ हामी 3जना छौँ। अनि अर्को ठुलो गाडीमा चाहिँ हाम्रो टिमै प्रायः त्यहाँनिर आउँदैछ। अनि हामी 3जना चाहिँ यहाँ छौँ। अनि यो सेकेन्ड डेको भ्लग हो, यस कारणले गर्दाखेरि श्रावण सर केही तपाईँकोबाट एक दुई शब्द जाओस्।
जय मसीह। दोस्रो दिनको सुटिङको यात्रा सुरु भएको छ। लामरिङबाट हामी यतिखेर निस्किँदैछौँ। आज नाम्ची हेलिप्याडमा हाम्रो फर्स्ट स्टार्टिङ सुटिङ हुनेछ। अनि प्रभुले हामीलाई एकदमै माया गरेर यो सुटिङ प्रभुले हामीलाई मौसम समय सबै दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। हाम्रो टिम अझै आउँदैछ र अहिले हामी तिनजना यहाँ जाँदैछौँ।
दाजु तपाईँको केही शब्द राखिदिनुहोस्।
आजको यो सेकेन्ड टाइमको सुटिङमा है हाम्रो सम्पूर्ण सुटिङ टोलीलाई है लगायत हाम्रो यहाँ वीरेन भाइलाई म धन्यवाद दिँदछु है। विशेष गरी त म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने आजको दिन है यसरी प्रभुको महिमा र प्रशंसा गर्नुको लागि है उहाँको छोराले उसको निम्ति छोराले है केही गरेको छ। म त्यसमा एकदम प्रभुलाई धन्यवाद दिन्छु है। सबै टोलीलाई नै धन्यवाद दिन्छु। आजको यो सेकेन्ड टाइममा अब हाम्रो नाम्चीतर्फ लागिरहेको छौँ। त्यही नाम्ची हेलिप्याडमा केही सुटिङ हुनेछ, त्यसको बादमा हामी फेरि त्यहाँबाट है दोस्रो ठाउँ जानेछौँ,
दार्कपट्टि।
दार्कुपट्टि जानेछौँ। त्यहाँ कतिवटा कुरोहरू त्यहाँ है गरेर त्यहाँदेखि हामी घरतर्फ फर्किनेछौँ।
ओके, thank you guys. अनि जति पनि हुनुहुन्छ यहाँहरूले यो भ्लगलाई हेर्दै गर्नुहोला। यहाँहरूलाई आजको सुटिङको विषयमा हामी देखाउनेछ। अहिले हाम्रो बिहानको what is the time, 5 बजेर 34 मिनट गएको छ र हामी निस्किँदैछौँ। लगभग हामीले बिहानीको घाम झुल्किँदै गर्दाखेरि चाहिँ हामी त्यहाँ पुग्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब भने हामी लाग्दैछौँ। हेलो, अहिले भने चाहिँ हामी नाम्चीको हेलिप्याडमा आइपुग्यौँ। अनि यो बिहानीको सिनलाई हामीले लिनको लागि यो एकदमै रमाइलो भएर गयो सिनहरू। अनि हाम्रो सेटअप हुँदैछ। अनि टेक्निकलको लागि उहाँ पनि एकदमै यहाँ गर्नुहुँदैछ त्यो गरेर। अनि यो चाहिँ बिहानको हाम्रो सिन हो। यहाँ चाहिँ हाम्रो हिरोको आमा हुनुहुन्छ। नाम्चीको बिहानको सिन तपाईँलाई कस्तो लाग्यो?
एकदम सुन्दर लाग्यो, राम्रो।
हिजो पनि सुटिङमा उहाँ एकदमै दिनभरि नै व्यस्त हुनुहुन्थ्यो। अनि तपाईँ कस्तो महसुस गर्नुहुँदैछ यो समयमा?
एकदम राम्रो, असल।
यहाँ चाहिँ हाम्रो मेन सिङ्गरको आमा हुनुहुन्थ्यो र यहाँ हाम्रो सेटअप हुँदैछ। अनि हाम्रो सबै ह्यान्डसम ह्यान्डसम केटाहरू, के साह्रो ह्यान्डसम ह्यान्डसम केटाहरू हुँदैछ सेटअपहरू। अनि यहाँ पर हाम्रो एकदमै गिटारिस्ट हुनुहुन्छ, उहाँलाई म तपाईँको अगाडि ल्याउन चाहेँ। हेलो, जय मसीह। र यो नाम्चीको यो हेलिप्याडको भ्युज तपाईँको कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई त। मेरो फर्स्ट एक्सपिरियन्स हो यो सुटिङ।
के हो?
र हेलिप्याडको सुट सकेपछि चाहिँ हामी फेरि तार्कुतर्फ हामी जाँदैछौँ। तिमीपट्टि लाग्यो भनौँ। अहिले चाहिँ नाम्चीबाट यात्रा सुरु भयो।
ए तिमीले तल फटाइदियो, उकालो जाँदा गाडी फटाइदियो अहिले। कहाँको गाडी?
र अहिले हामी हाम्रो स्पटमा फेरि तार्कुमा पुग्न आँटेको छौँ। यो चाहिँ रहेको छ तिमी तार्कुको बाटो हो। अनि हामी अब चाहिँ आजको हाम्रो जुन नेक्स्ट डान्सको लोकेसन छ त्यसमा हामी पुग्न लागेको छौँ। यो बाटो एकदम अति नै राम्रो छ। यो हाइवे छ, नेसनल हाइवे हो यो। अनि एकदमै राम्रो बाटो छ। तिमी तार्कुको बाटो आउनुभयो भने चाहिँ यो चाहिँ एकदम फाइन, यो गान्तोक जाने पनि हो बाटो, तर तपाईँ यो बाटो आउनु सक्नुहुन्छ।
तिमी।
के झर्दैछ भने चाहिँ हामी डान्सको लागि यहाँनिर तयार भएर लगभग हामी आइसकेका छौँ। अनि यहाँ हामीसँग पछि हुनुहुन्छ ओके, हाम्रो डान्सरहरू एकदम सेलिब्रिटी भइगएको छ, फोटो खिच्नेहरू पनि थियो। अनि हामी चाहिँ अब फेरि स्पटतिर जाँदैछौँ यो एरियापट्टि। आजको अन्ततिर चाहिँ हामी आउँदैछ। अब हामीसँग रहेको केही मात्र छ अब स्टेपहरू, त्यसले गर्दाखेरि प्रायः प्रायः चाहिँ अब यहाँ राम्री राम्री बहिनी
भाइ क्युब कसले क्युब?
के पो नाम त?
ममता,
ममता, उर्मिला, एन्ड then
हजुर सम्झिनुभयो।
रोजिला है यहाँ
भावना।
हुनुहुन्छ नि। अब चाहिँ हाम्रो अन्ततिर आउँदैछ। यहाँ एकदमै जाडोले साह्रो परिरहनु भएको छ। हिरो चाहिँ यहाँ खुसी छ, हिरो खुसी। क्युब चाहिँ यता ल्याउनु पर्ने अवस्था छ।
नाच्दै उफ्रन्दै ताली बजाउन, उसलाई महिमा दिन दस्तारे बाजा बजाउन।
लिपसिङ, तिम्रो लिपसिङ।
नाच्दै उफ्रन्दै
ताली बजाउन, यीशुलाई महिमा दिन दस्तारे।
बाजा बजाउन।
खानाको चाहिँ फिक्स छैन नि त।
भनेपछि निकै नै भोकाएको छ हामी। हुन त बिहानदेखि नै चाहिँ निकै निकै भन्दा पनि प्राय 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 नै त्यस्तो खुवाइ भएन, त्यसले गर्दाखेरि चाहिँ। तर पनि जे होस् हामीले हाम्रो सघाउनु पर्ने सुटिङहरूलाई चाहिँ सघाएको छौँ। त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। ऊ परबाट फेरि कुद्दै आउँदैछ दुई भाइ, एकदम खुसीले कुद्दैछ कि किन हो होइन। त्यसले गर्दाखेरि thank you, यो एकदमै सफल भयो यो हाम्रो सुटिङहरू। अब सकियो। हिरो कस्तो लाग्यो सुटिङ?
राम्रै लाग्यो,
त्यति नै भन्नु छैन अरू।
थाकेन नि।
धेरै थाकेको छ ऊ, हेर्नु निकै नै भोको पनि छ, एक ग्रुप पर छ। अनि कस्तो रह्यो तपाईँको अनुभव यो सुटिङको?
सुटिङको एकदम मैले नयाँ एक्सपिरियन्सहरू गर्नु पाएँ। मेरो फर्स्ट सुटिङ हो, धेरै खुसी छु। फर्स्ट टाइम हो।
फर्स्ट टाइम है।
हजुर।
अनि thank you. यो भिडियोमा अवश्य पनि तपाईँ एकदम ह्यान्डसम आउनु भएको छ होइन, राम्रो पनि प्ले भएको छ, thank you. अनि हाम्रो यहाँनिर एकदम क्यामेराम्यान अनि हामीलाई अहिलेसम्म जति पनि टेक्निकल टिममा गर्नुहुने उहाँ हुनुहुन्छ, हामीलाई हेल्प गर्नुहुने उहाँले नै हामीलाई सबै कुरामा सपोर्ट गर्नुभएको छ। सर्वप्रथम त thank you भन्न चाहन्छु तपाईँलाई। अनि कस्तो तपाईँलाई कतिको प्रेसरहरू भयो यो गराउँदै गर्दा?
प्रेसर त अब त्यस्तो भएन,
खुसी लाग्यो कि नयाँ आर्टिस्टहरू भेट्न पायो है, नयाँ आर्टिस्टहरूसँग काम गर्न पायो। त्यस कारणले गर्दा मलाई अब धेरै अनुभवहरू त्यसरी नै अब बटुलिँदै जान्छ नयाँ नयाँ आर्टिस्टहरूसँग काम गर्नु पाउँदाखेरि है।
बिहानदेखिको भोकै निकै नै साह्रो परेको अवस्था छ।
अब त्यो त के अरे सुटिङमा त्यस्तै भइहाल्छ, त्यो खानु त्यो अब साह्रै उयो मिल्दैन, के अरे टाइमिङ मिल्दैन अब, र अब भइहाल्छ त्यो, अब खाइन्छ, अब सकि त हाल्यो है। 2 दिनको सुटिङ रहेको थियो, एकदमै मजा आयो, इन्जोय पनि गऱ्यो सबैले र मजा आयो।
सुटिङहरू सकिसकेको छ, अझै पनि तपाईँको अब मेन काम रहेको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण टिम तपाईँमाथि ठुलो आशा राखेको छौँ।
एकदम एकदम। अब मेरो अब
झन्नै बक्स पेलेको अवस्था। गुरुज्यू बिचरा गुरुज्यूले पनि हामीलाई धेरै हेरेर हुन्छ। Thank you तपाईँलाई पनि।
धन्यवाद।
सर निकै भोकले पनि सिरियस भइगएको छ। अब हाम्रो यो सक्दैछ, आज हामी लगभग सक्दैछ होइन, सक्यौँ पनि हामीले। अनि अन्तमा के तपाईँ भन्न चाहनुहुन्छ दुई तिन शब्द?
एकदमै परमेश्वरलाई धन्यवाद, हाम्रो 2 दिनको यो सुटिङको कार्यक्रम एकदम असल प्रकारले सफल भएको छ र हामी यहाँबाट सकेर फर्किँदैछौँ यो ब्लेसफुल छोडेर, र हाम्रो यो छिटै रिलिज हुनेछ, माझमा आइपुग्नेछ। एकदम thank you so much.
यहाँ राम्री बहिनी हुनुहुन्छ। अनि आजको सुटिङ कस्तो रह्यो तपाईँको?
मेरो लागि चाहिँ एकदमै रमाइलो थियो अनि फर्स्ट टाइम हो मेरो होइन, अन्त एकदम खुसी पनि लागिरहेको छ अनि एकदम मजा पनि आयो।
नयाँ अनुभवहरू कस्तो?
नयाँ अनुभव चाहिँ अब के लाग्यो भन्दा चाहिँ एकदम सुटिङ गर्ने एकदम साह्रो रहेछ, फर्स्ट टाइम गर्दा एकदम साह्रो पनि पर्यो, मजा आयो।
ओके, वेट गर्नु होला, रमाइलो आउने छ।
त्योभन्दा यहाँबाट नाम्चीबाट खाना खाँदै गर्नु।
अनि त्यो तिनजना हाम्रो बहिनीहरू। अनुभव कस्तो भयो?
आजको फर्स्ट टाइम गरेको एकदमै राम्रो भयो, मजा आयो।
फर्स्ट टाइम सुटिङ है। सुटिङ गर्दा सजिलो लाग्यो कि या त अलिक सजिलो? किनभने कट गर्दै गर्दा है सजिलो, निकै सजिलो पऱ्यो। ओके, भनेपछि चाहिँ अब चाहिँ हाम्रो लगभग यो सकिएको अवस्था छ। सुबिन, हाम्रो यो नाच्दै गाउँदैको यो अब सुटिङ सकियो। Thank you तपाईँले यो भ्लगलाई हेरेर साथ दिनुभएको लागि। बाई।